नमस्कार, म मनुका कुँवर। म चाहिँ 2073 सालदेखि रेडियो नेपालमा कार्यरत छु, यहीँ सिंहदरबारमा। मैले 2065 सालदेखि रेडियो करियर सुरु गरेको। सुरुमा दोलखा मेरो घर भएको भएर रेडियो सैलुङमा काम गरेँ। त्यसपछि काठमाडौँ आइसकेपछि चाहिँ मैले मेरो एफएममा काम गरेँ र त्यसपछि चाहिँ रेडियो नेपालमा कार्यरत छु। अहिले म नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य पनि छु। अब यसको चाहिँ फर्केर हेर्दाखेरि हामीले हाम्रै दोलखामै हुँदाखेरि नै त्यहाँको रेडियो सैलुङमा चाहिँ त्यहाँको चाहे कार्यक्रम गर्ने वातावरणमा होस्, चाहे न्युज रिपोर्टिङको वातावरणमा होस्, समावेशी बनाउने प्रयास गरेका थियौँ। म आफै पनि महिला प्राविधिक भएर काम गरेको थिएँ र मुद्दाहरूको कुरा गर्दाखेरि चाहिँ के थियो भने यो मुद्दाहरू चाहिँ जति धेरै उठ्न सक्यो त्यति धेरै मुद्दाहरूको बारेमा पनि सेन्स बढ्दै जाँदो रहेछ पत्रकारलाई पनि। जब मुद्दाहरू कुनै मिडियाले उठाउँदै गयो भने त्यसमा चाख बढ्ने, त्यो भनेको के हो भन्ने बुझ्ने हुँदो रहेछ। हामीले रेडियो सैलुङमा अब दोलखा आफैमा पनि एउटा त्यो जातीय विविधता भएको, आदिवासीहरूको थापथलो भएको ठाउँ पनि हो। हामीले त्यहाँनिर जस्तो समाचारमै पनि जिरेल भाषामा समाचार जान्थ्यो, अरू शेर्पा भाषामा समाचार जान्थ्यो, तामाङ भाषामा समाचार जान्थ्यो, कार्यक्रमहरू जान्थ्यो। त्यति बेला विशेष यो आदिवासीका मुद्दाहरूलाई उठाउने प्रयास गरिएको थियो र त्यो भित्र पनि फेरि हामीले अपाङ्गताको कुरा गर्ने हो भने एकजना दृष्टिविहीन दिदी हुनुहुन्थ्यो, हामी सबैले धेरै माया गर्थ्यौँ। मैले अहिले ठ्याक्कै उहाँको नाम चाहिँ बिर्सेँ। उहाँ आफैले कार्यक्रम पनि चलाउनुहुन्थ्यो। उहाँ आउँदाखेरि हामी निकै सम्मान गर्थ्यौँ, उहाँ आउँदाको छुट्टै माहौल पनि हुन्थ्यो। त्यो किसिमले हेर्दाखेरि हामीले 2065 सालदेखि नै मैले पनि आदिवासी, त्यसमा पनि अपाङ्गताका, विशेष गरेर महिलाका मुद्दाहरूलाई चाहिँ उठाउने प्रयास गरेकी हुँ। अनि जब म मेरो एफएममा आइसकेँ, मेरो एफएममा आइसकेपछि पनि हामीले महिलाका मुद्दाहरूलाई नै उठाउनको लागि महिलाकै विशेष कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। म आफै पनि पत्रकार महिला भएको हिसाबले त्यो भित्रको संवेदनशीलता के हुन्छ, कतिसम्म गम्भीर हुनसक्छ भन्ने किसिमको पटक पटक आवाज उठायौँ। अनि मेरो अर्को चाहिँ के पनि भने मैले मेरो मास्टर्सको थेसिस गर्दाखेरि 3 महिना चाहिँ 5वटा पत्रिकामा कस्तो अपाङ्गताको कभर हुँदो रहेछ भनेर चाहिँ मैले मेरो थेसिसमा शोधपत्र पनि त्यही गरेको थिएँ र त्यो एउटा त्यसको सार पनि निस्केको थियो कि कसरी ठुला मिडियाहरूले स्थान दिने रहेछन् आदिवासी, त्यो पनि अपाङ्गताका मुद्दाहरूलाई भनेर गरेको थिएँ। अब यसबाट हेर्दाखेरि के पाइन्छ भने अपाङ्गताका मुद्दाहरू, अपाङ्गतामा पनि अझ यो हामीले आदिवासीका कुरा गर्दाखेरि चाहिँ मुद्दाहरू नउठ्ने होइन, उठ्ने हो। कतिपय मुद्दाहरू कार्यक्रमले गर्दा उठ्छन्। अब अहिले सङ्घीयता अनुसार स्थानीय तहमा कार्यक्रमहरू हुन्छन्, प्रदेश स्तरीय हुन्छन्, केन्द्रमा हुन्छन्, ती कार्यक्रमहरूका मुद्दाहरू उठ्छन्। तर के भयो भने विशेष कार्यक्रमलाई फोकस गरिएको, केन्द्रित गरिएको देखियो। जसको चाहिँ आधारभूत आवश्यकता नै चाहिने मुद्दाहरू उठ्नुपर्ने हो, ती मुद्दाहरू अलिक ओझेलमा परेका हुन् कि। तर फेरि ती मुद्दाहरू उठे भने चाहिँ त्यो राष्ट्रियकरण भएको पनि देखिएको छ कि कान्तिपुरले मैले त्यो शोधपत्रको क्रममा चाहिँ कान्तिपुरको त्यो थुप्रै न्युजहरू देख्दाखेरि चाहिँ त्यहाँनिर साना साना मुद्दाहरू जस्तो कतिपय अपाङ्गता भएकालाई अहिले पनि हामी देख्छौँ नि, साङ्लोले बाँधेर वर्षसम्म राखेको होइन, परिवारभन्दा अलग राखेको, गोठमा राखेको, अनेकौँ त्यस्ता मुद्दाहरू उठ्दाखेरि चाहिँ ती मुद्दामा सबैको ध्यान पुगेको देखिन्छ। अब यसमा एउटै कमी चाहिँ के पनि लाग्छ भने यो चाहिँ राष्ट्रिय मुद्दा बन्न सकेको, सबैको मुद्दा बन्न सकेको छैन कि। अपाङ्गतामा पनि धेरै सङ्घ संस्थाहरू छन्, अपाङ्गताकै मुद्दा हरेक राजनीतिक दलको घोषणापत्रमा पनि आउँछ, तर के हुन्छ भने ती त्यसमै सीमित हुन्छन् कि। अपाङ्गताको क्षेत्रमा आदिवासी, त्यो पनि अपाङ्गताकै विशेष काम गर्ने सङ्घ संस्थाहरूको पनि त्यो सायद एकीकृत साझा मुद्दा बन्न सकेन होला होइन, आफ्नो स्वार्थ अथवा त्यहाँभित्रको राजनीतिकरण पनि हुनसक्छ। र अर्को चाहिँ जस्तो मुद्दाहरू उठिरहँदाखेरि पनि अब संसददेखि सदनदेखि सडकसम्मको मुद्दामा पनि मुद्दाहरू नआउने होइन, तर त्यो चाहिँ राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ अगाडि बढ्दैन, उठ्छ त्यसपछि रोकिन्छ।